So good morning everyone, welcome back to the channel KD95 Vlog. I hope you all are good and well. So आज चाहिँ हामीहरू जाँदैछौँ है बोटिङको लागि फेवा लेक। अन्त त्यो साथसाथमै हामीहरू चाहिँ उयो पनि कभर गर्ने है। फेवा लेक जाँदा जाँदै त्यहाँ फेवा लेककै बिचमा एउटा उयो रहेछ, के भन्छ मन्दिर रहेछ है। बोटमा गएर चाहिँ त्यहाँ मन्दिर ओहोरदोहोरको चाहिँ झन्डै लगभग 1 घन्टा 10 मिनट जस्तो हुने रहेछ है। अन्त हिजो गएर हामीले त्यहाँ सबै सोधखोज गरेको थियो, किनकि बेलुका त बन्द हुँदो रहेछ, त्यसले गर्दाखेरि अब हामी फेवा लेकपट्टि जाने बोटिङहरूको लागि। सो के कस्तो हुन्छ यो भ्लगमा है, लास्टसम्म बस्नुहोस्। आजैसम्म हामी पोखरामै छौँ, किनकि आज हामी चेकआउट गर्नेवाला थियौँ। अन्त फेरि अहिले चाहिँ उता के भन्छ काठमाडौँमा उयो हुँदो रहेछ नि, यो राजा अब ल्याउने बारेमा अलिकति उयोहरू हुँदो रहेछ आन्दोलनहरू, त्यसले गर्दाखेरि नेपाल बन्द त्यस्तो खालको केही उयो रहेछ। त्यसले गर्दा हामी आज बसेर चाहिँ भोलि चेकआउट गर्दैछु पोखराबाट। सो यो भ्लग के कस्तो हुन्छ लास्टसम्म बस्नुहोस् होला। Let's go. यो जति देख्दैछ नि यो डल्लै लेक हो फेवा ताल हो। अनि यहाँदेखि यता चाहिँ पोखरा डल्लै। यहाँबाट एउटा टेम्पल रहेछ है, मन्दिर जस्तो गुम्बा जस्तो जसले अहिले भयो भने त्यहाँ पनि जानुपर्ने छ। मेरो बाइक चाहिँ यता छ है। मलाई चाहिँ यहाँनिर के भन्दाखेरि मलाई चाहिँ यहाँनिर उयो देखायो नि, मेरो गुगल म्यापले चाहिँ 2 किलोमिटर देखायो है। त्यही म्याप फलो गर्दै जाँदाखेरि चाहिँ फेरि 11 किलोमिटर देखायो, घुमेर फेरि तल जाने हिसाबले हो। अब हामी चाहिँ फेरि ओह्रालै जाँदैछौँ, मतलब यो माथि बाटो चाहिँ पुरै घुमेर झर्दो रहेछ नि। अघि यहीँ तल छेउमै देखाएको थियो, अब फेरि गएर घुमेर जाने। आज चाहिँ दामी हुने रहेछ बोटिङ सोटिङ है, भ्लगिङ सगिङ इटिङ इटिङ यस्तो हुन्छ नि। सो फाइनली हामीहरू पोखरा फेवा लेक आइपुग्यो है बोटिङको लागि। सो जाउँ दुईजना मात्रै जाउँ ल।
के कस्तो चढ्नु त्यसको? दुईजनाको त्यो के अरे यस्तो आवर 1 आवरको तिम्रो 800 भने होइन, ड्राइभर राखेर 900।
एउटा बोटको चाहिँ होला नि।
एउटा त बोर्ड हुन्छ नि।
त्यही त। लु फेवातालमा यहाँ बोटिङ गर्नु छ भने चाहिँ आउनुहोस् है।
के भन्दै एक्सपेन्सिभ लाग्छ भने
यो त सबै बन्दै छ। कुन चाहिँ जुन चाहिँ घरमा आउनुहुन्छ?
त्यो ठुलो भएन। तिमी नलिनु। कहाँ बस्ने? यहाँ? ओके, यहाँ।
मन्दिर जाउँ न, जाने होइन? फर्स्ट मन्दिर पनि जानु। 2 बजीदेखि ड्राइभर बिना चाहिँ किन नदिएको र?
हजुर, अब रिलाउँछ नि त अब।
ए, बिहान चाहिँ मिल्थ्यो।
हजुर हजुर।
अघि हामीलाई चाहिँ गुगल म्यापले चाहिँ यताको जग्गा देखाएर चाहिँ ऊ माथि डाँडामा लग्यो नि। यता पर देख्ने चाहिँ के भन्नुभयो तपाईँले?
त्यो के भन्नुभयो अरे हजुरले?
ए
पिकनिक स्पट
ऊ पर देख्दा अन्त त यता सगरमाथा चाहिँ कहाँपट्टि देख्छ?
आइल्यान्ड जस्तो है।
हजुर।
सगरमाथा
होला है साइडमा, तर
उज्यालो छ भने दामी देख्छ नि अझ।
कमै लाग्छ आँखा त।
Thank you. पानी लिनुहोस् न। हामी चाहिँ यता बोटिङ गरेर चाहिँ यता मन्दिरको बिच, मतलब यता लेकको बिचमा एउटा मन्दिर रहेछ है, त्यहाँसम्म आएको छु। सो एन्ट्री पोइन्ट चाहिँ यहाँ छ मन्दिरको, देख्न सक्नुहुन्छ कति बेसी छ टुरिस्टहरू, यति बेसी आएको छ। प्रायः जसो चाहिँ लोकल पनि रहेछ नि। अन्त यता हामी चाहिँ सोचेको थियो, हामी चाहिँ यो बोटिङको लागि चाहिँ यहीँ छेउमा थियो रहेछ हामीहरू बस्नेदेखि चाहिँ है। अन्त हामी चाहिँ सोच्यो यो बोटिङको लागि चाहिँ टाढो जानुपर्छ भनेर। यहाँ माथि एउटा उयो थियो नि, के भन्छ एउटा उयो रहेछ होइन। यहाँ माथि चाहिँ के थियो एउटा, अघि हामी जाने जग्गा के भ्यू पोइन्ट थियो होइन। यहाँ माथि हामी चाहिँ त्यहाँ एउटा पिकनिक स्पट रहेछ, त्यहाँसम्म पुग्यो है। अन्त एक्चुअल जग्गा चाहिँ यहीँ छेउमै थियो रहेछ, हामीलाई यादै भएन है। सो अब चाहिँ फाइनली हामीले यता बोटिङ आएर चाहिँ यहाँ बिचमा मन्दिरसम्म आएको छु है। हामी चाहिँ दर्शन गरिसक्यो मन्दिरभित्र है। त्यो पछाडि देख्न सक्नुहुन्छ एकदम दामी नेपालको फ्ल्याग। Thank you. So अब यहाँनिर चाहिँ ज्यादा टुरिस्टहरू दामी भिजिट गर्दैछ, त्यसले गर्दा उसले चाहिँ मलाई चाइनिज सोचेछ कि यस्तो यस्तो। एउटा कुरा चाहिँ के हो भन्दाखेरि यहाँ नेपालमा चाहिँ प्रायः जस्तो मलाई चाहिँ चाइनिज बाहिरबाट आएको सोच्दो रहेछ कि।
अस्ति काठमाडौँमा ठमेलमा घुम्दाखेरि है अन्त प्रायः मान्छेहरूले चाहिँ के चाइनिज चाइनिज भन्दै भन्दै।
तिमीलाई चाइनिज भनेर जसले पनि देखाउँछ।